साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 30 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। राजश्री जनक विश्वविद्यालयको सोमबार सम्पन्न दशौं सभा बैठकले आगामी आर्थिक वर्षका लागि रु 37 करोड 93 लाख 83 हजार बजेट स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारण नेपालको एनटिभी वर्ल्ड असोज 3 गतेभित्रै सञ्चालन गर्न निर्देशन दिएका छन्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँका दुईवटा उद्योग तथा फार्ममाथि कारबाही गरेको छ। विभागले सोमबार गरेको नियमित बजार अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विपरीत व्यापार व्यवसाय गर्ने फार्महरूलाई जरिवाना तथा अन्य निर्देशन दिएको छ। दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सत्ता समीकरणको एक वर्ष पूरा भएको छ। 2081 असार 17 गते यी दुई ठूला दलबीच सत्ता सहकार्यका लागि 7 बुँदे सहमति भएको थियो। महोत्तरीको जलेश्वर नगरपालिका 6 मा आइतबार साँझ कारको ठक्करबाट स्कुटी चालक गम्भीर घाइते भएका छन्। जलेश्वरबाट भिट्टामोडतर्फ जाँदै गरेको स्कुटरलाई सोही दिशातर्फ गइरहेको कारले ठक्कर दिँदा स्कुटी चालक श्यामकुमार शर्मा घाइते भएका हुन्। साताको दोस्रो दिन आज नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन 1,93,300 रुपैयाँ पुगेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई थप आधुनिक सैन्य उपकरण दिने बताएका छन्। तर ट्रम्पले युक्रेनमा पठाइने हतियारको संख्या बताएनन्। आज बेलायतको राजधानी लन्डनबाट 45 माइल टाढा लन्डन साउथएन्ड विमानस्थलमा विमान दुर्घटना भएको छ। स्थानीय समयअनुसार आइतबार दिउँसो 4 बजेतिर लन्डनको साउथएन्ड विमानस्थलमा उडेको केही समयपछि नै एउटा व्यावसायिक जेट खसेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइटसँग स्पष्टीकरण सोधेको छ। एन्फाले उज्बेकिस्तानमा भएको घटनाको विवरण माग गर्दै मुख्य प्रशिक्षक वाइटलाई स्पष्टीकरण सोधेको हो। मुम्बईको छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार ठूलो दुर्घटना टरेको छ। प्राप्त जानकारी अनुसार बर्ड ग्रुपको एक कार्गो गाडी विमानस्थलमा पार्किङ गरिएको अकासा एयर विमानको पङ्खामा ठोकिएको हो। काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट फरक फरक मितिमा चोरी भएका 20वटा दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल, स्कुटर भेटिएका छन्। नेपाल विद्यार्थी सङ्घले सडक अवरोध पार्दै विरोध प्रदर्शन गरेको छ। त्रिभुवन विश्वविद्यालयको सिनेटमा विद्यार्थीको प्रतिनिधित्वबिना सिनेट रहेको, शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने र विद्यालय शिक्षा विधेयकमा शिक्षकको नियुक्ति शतप्रतिशत खुला प्रतिस्पर्धाबाट हुनुपर्ने मागसहित प्रदर्शन गरेको छ।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.